हरिओम गुरुदेव, हाम्रो अहिलेको यो शिक्षा प्रणालीमा के मानवीय संवेदना हराउँदै गएको हो या हाम्रो अहिलेको जो जसलाई हामी मोडर्न एजुकेसन भन्छौँ, यो शिक्षा प्रणालीमा यस्तो खालको जुन हाम्रो वैदिक सनातन संस्कृतिमा आधारित जो शिक्षा प्रणाली थियो, जसमा हामी यति संवेदनशील हुन्थ्यौँ, यति सेन्सिटिभ हुन्थ्यौँ, जस्तो हामीलाई पनि 4-5 वर्षको उमेरमा घटेका घटनाहरू अहिले पनि याद छन्, हामी अति संवेदनशील हुन्थ्यौँ। अहिले यो संवेदनशीलता एकदमै हराउँदै गएको छ गुरुदेव। यसमा साइकोलोजिकल्ली र अहिलेको यो एजुकेसन प्रणालीमा खास के छ, यो विषयमा हजुरले स्पष्ट पारिदिए हामी आभारी हुने थियौँ।
मानवीय संवेदना हराउँदै गएको हो कि यो अहिलेको सामाजिक व्यवस्था, वातावरण, अहिलेको शिक्षा यो मानवीय संवेदनाको लागि उपयुक्त पो छैन कि अथवा त्यो अनुकूल नभएको पो हो कि? हेर्नुहोस्, मानवीय संवेदना त जस्ताको तस्तै छ, किनभने त्यो मानवीय संवेदना कुनै शिक्षाले बनाउने होइन, त्यो त प्रकृतिले बनाएकै छ। मानिसभित्र, मानिसको हृदयमा दया, प्रेम, करुणा यो त प्रकृतिले हालिदिएको छ। कुनै शिक्षाले मेरो हृदयमा प्रेम भर्ने र कुनै शिक्षाले नभर्ने भन्ने त हुँदैन। त्यो सम्भावना त छ भित्र, त्यो सबैमा छ। तर फेरि हामीलाई यो संवेदना हराएको जस्तो किन लागिरहेको छ त? किन भन्नुहोला भने नि, अहिलेको मानिसको मनस्थिति अत्यन्तै विचलित छ। जसलाई तपाईँ हेर्नुहोस् ल, जुनसुकै क्षेत्रमा हेर्नुहोस्, चाहे स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुन्, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुन्, कला क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुन्, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुन्, जसलाई पनि हेऱ्यो भने ऊ आफै दुखी छ बिचरो। अरूको लागि मद्दत त गरिरहेको छ, तर आफै दुखी छ। कति कला क्षेत्रका व्यक्तिहरू अरूलाई हँसाउँछन्, हास्य व्यङ्ग्य या अरूलाई हँसाएर खुसी बनाउँछन्, सारा जगतलाई खुसी बनाउन दौडेका छन्। हो, उनीहरूले खुसी पनि बनाएका छन्, कति मानिसलाई हँसाएका छन्, तर उनीहरूको आफ्नै जीवनमा अँध्यारो छ, आफै तनावमा छन्, आफै डिप्रेसनको शिकार भएका छन्, त्यस्तो पनि देखिएको छ। हेर्नुहोस्, यस्तो चाहिँ किन हुन्छ, किन यस्तो छ? सबैभन्दा ठुलो प्रश्न यो हो। यही मनस्थिति बिग्रिएको कारणले, आफ्नो मनस्थिति ठिक नभएको कारणले, तनाव स्ट्रेसमा रहेको कारणले व्यक्तिभित्रको संवेदना हराएको हो कि जस्तो लाग्नुको मूल कारण त्यति नै हो। त्यही भएर संवेदना कम भएको हो। जुन व्यक्ति भित्रबाट कुनै तनावमा छैन, प्रफुल्ल छ, खुसी छ, रमाउँछ, त्यो व्यक्ति त आफ्नो हृदयलाई खोलेको हुन्छ। त्यो व्यक्ति जहिले पनि तपाईँले संवेदना सहितको देख्नुहुन्छ, संवेदनशील देख्नुहुन्छ। अनि जसभित्र कुण्ठा छ, मानसिक समस्या छ, त्यहाँ चाहिँ तपाईँले अलिकति मानवीय संवेदना घटेको हो कि जस्तो प्रतीत हुन्छ, त्यस्तो लाग्छ। त्यसैले मानवभित्रको मानवीय संवेदना बढाउनको लागि अरू उपाय गरेर हुँदैन, शिक्षा प्रणालीमा सुधार गर्दैमा हुँदैन। संवेदना बढाउनको लागि व्यक्तिभित्रको त्यो कुण्ठा, व्यक्तिभित्रको त्यो तनाव, डिप्रेसन, एन्जाइटी लगायतका जति पनि समस्या छन् मनका, त्यो समस्या हटाउनुपर्छ। मन सफा भयो कि व्यक्ति संवेदनशील भइहाल्यो। मन फोहोर भयो, संवेदनहीनता त्यहाँबाट सुरु हुन्छ। त्यसकारणले ध्यानको सहयोग लिउँ भनेको, किनभने ध्यानले हामीभित्रको मन सफा गर्छ, अरू केही पनि होइन। शरीरमा मैलो छ, पानीले सफा गर्छ। शरीरमा फोहोर छ भने पानीले सफा गर्न सक्नुहुन्छ। मनमा फोहोर छ भने पानीले सफा हुँदैन, मनको फोहोर ध्यानले सफा गर्छ। मनको मैलो ध्यानले सफा गर्छ, शरीरको मैलो पानीले सफा गर्छ। त्यसकारण ध्यान गरौँ भनेर भनेको। हामीलाई सुखी या दुखी बनाउने अरू कोही पनि होइन, हाम्रो मन हो। हामीलाई आत्महत्यामा लैजाने पनि हाम्रो मन हो, हामीलाई ज्ञानमा ध्यानमा लैजाने पनि हाम्रै मन हो।
हगि हामीलाई बुद्धु बनाउने पनि हाम्रै मन हो, बुद्ध बनाउने पनि हाम्रै मन हो। त्यसकारण आफ्नो मनलाई चिनौँ, मनको प्रयोग गर्ने कला सिकौँ, मनलाई सफा गर्ने कला सिकौँ। आफूभित्रको संवेदना आफै जागृत हुन्छ, विवेक जागृत हुन्छ।